नमस्ते, म डाक्टर निकोलस भुसाल। आज हामी कोरोना भाइरस या कोभिड-19 जो अहिले संसारभरि महामारीको रूपमा फैलिरहेको छ, यसका बारेमा केही कुराहरू गर्दैछौँ। अहिलेसम्म कोरोना भाइरसको कारणले गर्दाखेरि 2,09,839 जना बिरामी परिसक्नु भएको छ संसारभरि। त्योमध्ये मृत्यु हुनेको सङ्ख्या 8,778 छ। चाइनाको जुन डाटा अनुसारले हामीले 81,000 जना जहाँ इन्फेक्ट हुनुभएको थियो, त्यसको 2.3% को मृत्यु भएको थियो। अब हामी कुरा गरौँ एसियाको। एसियामा पनि अहिले इन्डियामा 4 जनाको मृत्यु भएको छ भने पुरै साउथ इस्ट एसियामा अहिले 657 जना कोरोना भाइरसको बिरामीहरू हुनुहुन्छ। आजकै खबर अनुसार केरलामा मात्र 43 जना डाक्टरहरू पनि यसबाट प्रभावित भइसक्नु भएको छ र हाम्रो South East Asia, India, Pakistan भनौँ न यो रिजनमा मात्र पनि हाम्रो अहिले 23 जनाको मृत्यु भएको छ। भाइरस भनेको के हो भन्ने कुरा गरौँ है त। हाम्रो शरीरमा कीटाणुहरू आउने क्रममा विभिन्न खालका कीटाणुहरू आउँछन्। एउटा भनेको ब्याक्टेरिया भन्न खोजेको, अब जुन हामीलाई अब धेरैजसो शरीरमा हुने कीटाणुहरू ब्याक्टेरियाहरू हुन्छ, रुवाखोकी लाग्ने, ज्वरो आउने, पिसाबमा समस्या, धेरै खालका कीटाणुहरू हुन्छन्। अर्को भन्न खोजेको कहिले कहिले फङ्गसहरू, जुन अब रोटीहरूमा जुन हाम्रो लाग्ने कुराहरू या भित्ताहरूमा लाग्ने हुन्छ, त्यस्तै गरेर हाम्रो शरीरमा पनि चिलाउने समस्या, दाँतको समस्या चाहिँ यो समस्याहरू फङ्गसको कारणले गर्दाखेरि हुने गर्दछ। एकदमै सानो तर एकदमै भयानक रूप लिन सक्ने प्रजाति भनेको भाइरस हो, जसमा हाम्रा संसारमा धेरै चिरपरिचित भाइरस भनेको एड्स भाइरस, रुवाखोकी लाग्ने सिम्पल खालको rhino virus, bird flu, swine flu, एकदमै धेरै खालको भाइरसहरू छन्। त्योमध्ये आज हामीले कोरोना भाइरस भनेको के हो भन्ने कुरामा थोरै जानकारी हजुरलाई दिन चाहन्छौँ। कोरोना भाइरस भनेको पहिल्यैदेखि नै संसारमा भएको तर मानिसमा नदेखिएको, पहिला पहिला यो एनिमलहरूमा, जनावरहरूमा देखिएको थियो तर मान्छेमा देखेको थिएन। चाइनामा 2019 डिसेम्बरमा यो भाइरसको पहिलो पटक देखा पर्यो। त्यहाँ देखा परिसके पछाडि एउटा त्यसले त्यहाँ महामारीको रूपमा वान सिटीमा महामारीको रूपमा लियो। धेरैजनाको बिरामी पनि पर्नुभयो, धेरैजनाको मृत्यु पनि भयो। त्यहाँबाट फैलिँदै फैलिँदै गएर युरोप, अमेरिका, साउथ अमेरिका लगायत अफ्रिका लगायत एसिया हरेक देशहरूमा अहिले पुगिसकेको छ। अब यो कसरी सर्छ भन्ने कुरामा जाउँ है त। यसको सर्ने तरिका भनेको चाहिँ धेरैजसो कीटाणुहरू या भाइरसहरू जस्तै गरेर यो पनि हामी जुन हामी बोल्दाखेरि या खाँचो गर्दाखेरि या केही गर्दाखेरि जुन हाम्रो रेस्पिरेटरी ड्रपलेटहरू जुन थोपा थोपाहरू हाम्रो निस्किरहेको हुन्छ, त्यसमा चाहिँ हाम्रो भाइरस पार्टिकलहरू हुन्छ। यो भाइरस अर्काले सास फेर्दाखेरि हावाबाट चाहिँ अर्काको शरीरभित्र जान्छ र त्यहाँ त्यसले असर गर्छ। यो मात्र नभएर हामीले डाइरेक्ट कन्ट्याक्ट गर्दाखेरि, नभए हात मिलाउँदाखेरि, अँगालो मार्दाखेरि, किस गर्दाखेरि, कुनै पनि कारणले गर्दाखेरि हाम्रो छालामा भएको भाइरस अरू मान्छेमा पनि सर्ने गर्दछ। यो मात्र नभएर दिशा गर्दा, पिसाब गर्दाखेरि त्यो बाहिरतिर गरेको छ र कीटाणु यो भाइरस भएको मान्छेको दिशासँग कन्ट्याक्ट भयो भने पनि त्यसबाट पनि सर्ने गर्दछ। योभन्दा पछाडि यसले हाम्रो शरीरमा के गर्छ र कस्तो कस्तो समस्याहरू पार्छ भन्ने कुरामा जाउँ। युजली हामी नेपालमा अहिलेसम्म आइनसकेको हुँदाखेरि अहिले भर्खरै हामी स्वास्थ्य मन्त्रालयमा गएर नेपालको पछिल्लो स्थितिको बारेमा बुझेर आएका थियौँ र डाक्टरको टिम र भगवान कोइराला सर लगायतको टिमसँग पनि हामी भेटेर आउँदाखेरि अहिलेसम्म नेपालमा कन्फर्म नभेटिएको, एउटा केस भेटिएको र ऊ अहिले ठिक भइसकेको भन्ने कुराहरू चाहिँ आएको छ। यो सँगसँगै यसका लक्षणहरू के के हुन् भनेर हामी भन्न चाहन्छौँ। यसका लक्षण भनेको अत्याधिक मात्रामा ज्वरो आउने, 104 भन्दा बढी ज्वरो आउने। अर्को भन्न खोजेको श्वास प्रश्वासमा एक्कासी समस्या हुने, हैन, सास फेर्न गाह्रो हुने, छाती दुख्ने लगायतका समस्या हुने। अर्को समस्या भनेको शरीर दुख्ने, अल्छी लाग्ने, केही गर्न मन नलाग्ने अनि जोर्नीहरू दुख्ने, यो लगायतका समस्याहरू पनि आउने गर्दछन्। यो सँगसँगै अब हामीले ध्यान दिनुपर्ने कुराहरू, कसरी चाहिँ यसबाट बच्न सकिन्छ भन्ने कुराहरू। अब अहिले संसारभरि महामारी लागिसके पछाडि एउटा संसारै एउटा कर्फ्यू जस्तो बनेको छ। यो हामीलाई सर्ने सक्ने हुनाले अरूबाट हामी चाहिँ जो पनि सङ्क्रमितबाट टाढा बस्नुपर्ने हुन्छ, नभयो भने पनि हामी घरभित्रै बस्नुपर्ने हुन्छ। यसबाट बच्नका लागि छवटा मुख्य उपायहरू भनेको हात धुने। हात धुने तरिका हजुरलाई हामीले सिकाइसकेका छौँ, फेरि पनि सिकाउनेछौँ। हात धुँदाखेरि हजुरले साबुन पानीले राम्रोसँग हात धुनु पर्यो। सुरुमा यसरी हात धुने, हैन, म हजुरलाई हात धोएर पनि डेमोन्स्ट्रेट गर्नेछु हजुरको अगाडि। त्यसभन्दा पछाडि हामीले औँलाहरूमा यस्तो यस्तो गरेर यस्तो यस्तो गरेर औँलाहरूमा धुनु पर्यो।
बुढे औँला धुनु पर्यो। हाम्रो नङहरूमा कहिले कहिले यो भाइरसहरू हुनसक्छ, यसरी धुनु पर्यो हैन। त्यसपछि हामीले पछाडि पछाडिको कापाहरूमा हुनसक्छ, त्यसको लागि हामीले यस्तो गरेर धुन्छौँ। त्यसपछि हाम्रो वरिपरिकोलाई हामीले यस्तो गरेर धुन्छौँ र हात यस्तै राख्नुपर्छ त्योभन्दा पछाडि। अनि यो राम्रोसँग साबुन पानीले हात धोइसके पछाडि चाहिँ हजुरहरूलाई यसबाट हातबाट सर्न सक्ने चान्स कम हुन्छ। त्यो सँगसँगै मास्क लगाउनुपर्छ। मास्क लगायो भने के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा जति पनि यो भाइरसहरू हुन्छ हाम्रो मास्कको सानसानो पोरबाट छिर्न सक्दैन र त्यसले गर्दाखेरि शरीरमा इन्फेक्सन हुने चान्स 60 देखि 70% सम्म घट्न जान्छ है त। यदि इन्भाइरोमेन्टमा छ भने पनि कहिले पनि हाच्छिउँ आउँदाखेरि या कुनै पनि यो ऊ हुँदाखेरि रुवाखोकी लाग्दाखेरि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसरी चाहिँ गरेर चाहिँ खोक्नुपर्छ। यो गऱ्यो भने पछाडि चाहिँ यो हाम्रो कुनै पनि कुराहरू चाहिँ बाहिर जान पाएन र कुनै कुनै रिसर्च अनुसारले यस्तो गरेर हामीले खोक्दाखेरि चाहिँ मास्क लगाएको भन्दा पनि इफेक्टिभ हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ। त्यसै गरेर यो मानिसमा मात्र नभएर पशुपन्छीहरूमा पनि हुने भएकोले पशुपन्छीहरूबाट अलिकति टाढा बस्नुपर्ने हुन्छ र स्पेसल्ली भन्नुपर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा भनेको कसैलाई पनि ज्वरो आएको छ, कसैलाई पनि यस्तो समस्या देखिएको छ भने उसबाट टाढा बस्नुपर्ने हुन्छ र कोही पनि मान्छे सङ्क्रमित एरियाबाट चाइना, इटाली लगायतका देशबाट आउनुभएको छ भने पनि उहाँबाट पनि टाढा बस्नुपर्ने हुन्छ है त। सँगसँगै हामीलाई कति बेला पनि आफूलाई अत्याधिक मात्रामा ज्वरो आउने, श्वास प्रश्वासमा समस्या र शरीर एकदमै थाक्ने, भोक नलाग्ने खालको समस्या भयो भने नजिकैको स्वास्थ्य चौकी या हस्पिटलमा गएर देखाउनु होला। आत्तिनु पर्ने केही छैन, डराउनु पर्ने केही छैन, अहिलेसम्म आएको पनि छैन, आउँदा पनि नआओस् र आफ्नो तर्फबाट सतर्कता रहिरहोस् र सरकारलाई दबाब दिने काम भइरहोस् र हामी सबैबाट पहल होस् भन्ने चाहनासहित आजको लागि हामी भिडियो यहीँ टुङ्ग्याउन चाहन्छौँ। धन्यवाद।